नेपाली फिल्म माइला डनमा भ्यागुते माइला शिव दाईको इन्ट्री। माइला डन फिल्म निर्माण गर्न पुण्यबहादुर शून्य कम्मर कसेर लाग्दै। सुनखानी हाइलाइटमा म सञ्चालक तिखे बैरागीको नमस्कार। अब पुरा समाचार सुन्नुहोस्। जापानका भ्यागुते माइला दाई भनेर पछिल्लो समयमा टिकटकमा भाइरल भएका शिव दाई नेपाली फिल्म माइला डनमा खेल्ने भएका छन्। उक्त फिल्मलाई सशक्त ढङ्गले निर्माण गर्न एमालेका पुण्यबहादुर शून्यले टिकटकका विभिन्न भिखारी समूहलाई आग्रह गरेका छन्। भ्यागुते माइला दाई फिल्म खेल्ने पक्का पक्की भएपछि अमेरिकामा बस्ने बोका बाबालाई एउटा डायलग सुनाएका थिए। उक्त डायलग जमिनमा उफ्रने भ्यागुताले सुनेर बेहोस हुँदै पानीमा डुबेका छन्। पछिल्लो समयमा भ्यागुते माइला दाईलाई टिकटकमा मजाक बनाउँदै भेलु बाजे जस्तो बनाउन थालेका छन्। फिल्मको नाम माइला डन क्यान्सल गरेर दर्शकहरूले पुण्यबहादुर शून्य भ्यागुतो उफ्रने बनाउनु पर्छ भन्दै सल्लाह दिएका छन्। यो विषयमा अझै जानकार हाम्रा पत्रकार हालबहादुर सम्पर्कमा हुनुहुन्छ। हजुर पत्रकार हालबहादुरजी, भ्यागुते माइलो साँच्चै फिल्म खेल्न लागेकै हुन्?
कुरै छोड्नु सञ्चालकजी, बजार तातेको छ।
ओहो, रेकर्ड तोड्छ कि कसो माइला डनले हालबहादुरजी?
रेकर्ड होइन, अब माइलो बौलाएर जापान छोड्छ सञ्चालकजी।
अरे बाबा, धन्यवाद हालबहादुरजी, धन्यवाद रिपोर्टिङको लागि। अब तोडे तोड्छ रेकर्ड, नत्र भने माइला डनले अब जापानै छोड्छ भनेर चाहिँ रिपोर्टिङ आयो। हेर्नु साथीहरू, के हो म त केही बुझेन है।